यति डरलाग्दो रहस्य यति वर्ष आफैमा लुकाएर राखी मलाई कसरी तपाईँले शास्ति दिनुभएछ? सारा गाउँले मेरो अस्तित्वमाथि औँला उठायो, मेरो यौन चरित्रको ढोल पिट्यो। मैले छातीमाथि ढुङ्गो राखेर आफ्नो इमानको दोहोरो चट्टान समाति बग्नबाट बाँच्ने प्रयत्न गरेँ। तपाईँको मौनता मेरो निम्ति एक असल पतिको आड थियो। त्यही पनि मनको कुनै कुनामा एउटा पीडा त बोकेकै थिएँ। तर जब आज कलावतीले मलाई सविस्तार कृष्णको जन्मकथा सुनाइन्, म आकाशबाट खसेँ। त्यसबेला मलाई बचाउने कोही थिएन। तपाईँ त म बज्रिने ठाउँमै ठडिएको भाला भएर उभिरहनु भएको थियो। यशोदाको कुराले नन्दराय पनि आकाशबाटै खसे। यशोदाले एकाएक कृष्णको जन्मकथाको प्रसङ्ग झिक्न साथ उसमा अपराधबोधको कालो रातले झ्याप्पै छोप्यो। उनले सपनामा पनि सोचेका थिएनन् यशोदाले यो कुरा थाहा पाएकी होलिन् भन्ने। उनलाई विश्वास थियो यो कुरा ब्रजमा गर्ग ऋषि र उनी बाहेक अरू कसैलाई थाहा छैन। हुन त उनले पनि सोचेका थिए यस्तो कुरा सधैँ लुकाएर राख्न सकिँदैन, एउटा राम्रो अवसर पारेर यशोदालाई सुनाउनु पर्ला। तर यति चाँडै अरूका मुखबाट पो तिनले सुनिन् भन्ने कसरी जान्नु? तिनले भने, यो कुरा कलावतीले कसरी जानिन् यशोदा? के कथा भनिन् तिनले? तिनले सबै कुरा भनिन्। तपाईँ र वसुदेवले के के गर्नुभएको थियो त्यो सबै भनिन् र तिनले सबै कुरा राधाबाट सुनेकी थिइन्, जुन कुरा राधालाई कृष्णले बताएका थिए। कृष्ण स्वयंलाई थाहा भइसक्दा, राधा कलावतीलाई थाहा भइसक्दा पनि मैले थाहा नपाउनु, गाउँभरिकाले ममाथि औँला ठडाउँदा पनि मैले थाहा नपाउनु, मलाई यस्तो अन्धकारमा किन राखेको? मेरा बारेमा पहिला मैले थाहा नपाई अरूले थाहा पाउनु यो कतिको न्यायपूर्ण छ? तपाईँ मेरो पति, जीवनसाथी र सर्वस्व हो भने त्यो कुरा तपाईँले मलाई उसै बेला भन्नुपर्ने थिएन? तपाईँको प्रत्येक कुरामा साथ दिएर आएकी मैले के यस कुरामा साथ नदिने थिएँ होला र? खै त तपाईँको ममाथि विश्वास। मैले चाहिँ आफ्नो शरीर समेत आफ्नो नभनी तपाईँकै मानि आउँदा पनि तपाईँले भने मलाई घरमा पारेको भैँसी जतिको पनि इज्जत दिनुभएको रहेनछ नि। म त तपाईँको जीवनमा एक भौतिक पदार्थ मात्र, घरायसी सामान मात्र, तपाईँको इच्छाको उपभोग्य वस्तु मात्र बनेकी रहेछु। तपाईँ मेरो पोल्टामा जे हाल्नुहुन्छ त्यसैलाई हुर्काइदिने म त त्यस्तो कुखुरा पो रहेछु जसले आफ्नो अन्डा र अर्काको अन्डा पनि चिन्दैन र ओथारो बस्छ। यशोदाका कुराले नन्दराय सिलिङतिर हेरेर टोलाइरहे। तिनका आँखा भरिए, केही बोल्न सकेनन्। पश्चाताप, आत्मग्लानी र नैतिक बाध्यताको चपेटामा परेका तिनीसँग यशोदाको प्रश्नको उपयुक्त जवाफ थिएन। मैले तपाईँसँग पुत्र मागेकी थिइनँ। मेरो गर्भमा हुर्केको छोरी मलाई धेरै हुने थिएन। त्यो मेरो रगत र मासुले बनेकी हुन्थे, मेरै प्रतिमूर्ति। म त्यसमा मेरो रूप देख्ने थिएँ, मेरै अनुहार देख्ने थिएँ। त्यसले पनि भोलि यस संसारमा अरू महान सन्तान जन्माउने थिए र ममतामयी आमा भएर यस लोकमा मानव सभ्यताको नयाँ अध्याय खोल्ने थिए। त्यसले हाँसेको नाचेको कति राम्रो देखिन्थ्यो होला। त्यसले रिसाएको र रोएको पनि कति प्यारो हुन्थ्यो होला। हे नन्दजी, तपाईँ पुरुषहरूलाई के थाहा आमाहरूको छातीको पीडा? हेर्नुहोस्, यस उमेरमा पनि आज त्यो बच्चीको स्मरण गर्दा पनि मेरो छातीमा दुध रसार आएको छ, छाती भिजेको छ। तपाईँले मेरो पोल्टामा देवीको नन्दलाई राखिदिएर कृत्रिम पुत्रवती बनाई ठुलो यस लिनुभएको ठाने पनि आज मलाई त्यो कार्य गलत लागेको छ। तपाईँले त्यसरी नढाँटेर नलुकाएर पनि मलाई अझ सहयोगी यशोदा पाउन सक्नुहुन्थ्यो। यत्रो ऐतिहासिक यात्रामा मैले कृष्णको ओठमा आफ्नो दुधको मुन्टो राख्दै गर्दा र त्यसलाई उसले चुस्दै गर्दा पनि एक महान कार्यका लागि छोरीको बलिदान दिएर अत्याचारका विरुद्धमा लड्ने युद्ध हुर्काउँदै गरेको आत्मगौरव त गर्न पाउँथेँ। यस युद्धमा मेरो पनि लगानी भइरहेको छ भन्ने सन्तोष त लिन पाउँथेँ। कंसद्वारा वध नगरेकी ती पुत्रीलाई म आफ्नै अर्को फाँचो पान गराएरै हुर्काउन पनि त सक्थेँ। शङ्कालु अविश्वासी दम्भ पुरुष, तिमीले मेरो सारा जीवनलाई निरर्थक बनाइदेऊ, मलाई कहीँको हुन दिएनौ। अब आँखाबाट आँसु बगाउने पालो थियो नन्दजीको। निर्वाक तिनी अविरल आँसु बगाइरहेका थिए। यशोदाका प्रत्येक वाक्य झिर जस्ता बनी तिनका कानका माध्यमबाट हृदयमा गएर गाडिन्थे। तिनलाई आज आफूले गरेको कार्य ठिक थियो कि बेठिक छुट्याउन कठिन परेको थियो। नन्दजीको बोली बन्द भएको थियो। दिनभरि पनि केही बोलेनन्। पति पत्नी दुवै चुपचाप दैनिक कार्यमा लीन भइरहे। अनुहार हारेको सिपाहीको जस्तो आत्मग्लानीपूर्ण थियो नन्दजीको। मैले यत्रो लामो जीवनमा आफूलाई कहिले एक्लै ठानेकी थिइनँ। मेरो मात्र जीवनको त कल्पना पनि थिएन मलाई। मलाई लाग्थ्यो म भनेकी तपाईँकी छाया हुँ, तपाईँको अनुपस्थितिमा मेरो के अस्तित्व? मैले आफूलाई एक्लै कहीँ कतै देखिनँ लागेको थियो। हाम्रो जीवन र सम्बन्ध भन्नु पानी र तरलता जस्तो, ताप र प्रकाश जस्तो, पीडा र रगत जस्तो, आँखा र आँसु जस्तो गहिरो र अभेद्य छ। मैले जीवनमा पाउनुपर्ने सबै पाइसकेकी र अब भोग मात्र बाँकी थियो। प्रकृतिले दिँदै जाँदा मेरो भागमा सबै सुख सुख मात्र हालिदिएको ठानी त्यसलाई मनै मनै सधैँ धन्यवाद दिन्थेँ। मेरो जीवनमा रात दिन भन्ने नै थिएन, सधैँ एकनास थियो, उज्यालो, खुसी र रमाइलो मात्र। भरिकी थिएँ म आफ्नै आनन्दले। सधैँ पुग्यौँ पुग्यौँ हुने अर्कोपूर्ण जीवन बाँचिआएका थिएँ। तिनी बोल्दा बोल्दै चुप लागिन् र कस्तो कस्तो अनुहार बनाएर फेरि रुला रुला चाहिँ एकोहोरिन्। नन्दजी बोले, त्यसमा बाधा के आयो र यशोदा? आज पनि तिमीलाई के को कमी छ? मैले तिमीलाई केही नराम्रो गरे चाहिँ लाग्दैन। धन सम्पत्तिको अभाव पनि छैन, नोकर चाकर जति पनि छन्। तिमीलाई आज यस्तो नराम्रो गरेर रुनुपर्ने केले चित्त दुखाए प्रिय? तर आज मलाई जीवन खोक्रो लागेको छ। मलाई मैले भोगिआएको, सोचिआएको सब कुरा अनावश्यक र भ्रम रहेछ भन्ने बोध भएको छ। जीवनमा सबै थोक आफ्नो ठान्नु पनि त्यो आफैलाई आफैले गरेको अन्याय बाहेक केही होइन रहेछ। आफूले आफैलाई विश्वासको सुनौलो पिंजडामा कैद गरी बाँचिरहेको देखेर मेरो सारा भ्रम आज टुटेको छ। आज मलाई एकाएक यस्तो ज्ञान प्राप्त भयो जसले तपाईँ र मेरो पति पत्नीको सम्बन्ध पनि झुटो र काली लाग्दो धोकापूर्ण रहेछ भन्ने बोध गरायो। तपाईँसँग मैले बिताएको यति लामो जीवन त कागजको फुल जस्तो रहेछ, सपनाको मिठो परिकार जस्तो रहेछ। तपाईँले मलाई दिइरहनु भएको माया, सुख सुविधा त तपाईँले मलाई नै तासी तासी दिइरहनु भएको मेरै शरीरको मासुको टुक्रा पो रहेछ। मैले चाहिँ आफ्नै शरीरलाई, मनलाई, भावनालाई तपाईँले दिएको मिठो फल ठानी खाइरहेकी रहेछु। आज मैले तपाईँलाई चिनेँ, तर तपाईँलाई चिनिसक्दा मेरो आँखामा टाटो परेको छ। जीवनभर आफ्नो सम्झेको बत्ती निभेको अन्धकारमा म उभिएकी छु, निस्सहाय अबला। यशोदाको अभिव्यक्ति खाली लाग्दो थियो।
नन्दजीले यशोदामा आएको यस्तो ठूलो निराशाको फेकटुप्पो केही बुझेनन्, तर तिनले ज्यादै नै पिर परेको कुरा भनेकी थिइन्। राम्रो भाषामा तिनले नन्द राईलाई निकै प्रहार गरेकी थिइन्। नन्दजी यशोदाको अभिव्यक्तिले साह्रै घायल भए। भने, यशोदा, यसरी कुरा नघुमाऊ, तिमीलाई वास्तवमा के भएको हो भन प्रिय। मलाई रहस्यमा राखी वचनका बाणले प्रहार नगर। म साह्रै तनावमा पुगेँ। मेरो यत्रो लामो जिन्दगीको सारा यात्रा तिम्रो अभिव्यक्ति निष्फल तुल्यायो। तिमीसँग बितेका यात्रा, दिन र वर्षहरू आज कागजका पन्ना जस्ता जताततै असरल्ल छरिए झैँ देख्न थाले। सिलसिला नमिलेको अनुच्छेद जस्तो लाग्न थाल्यो मलाई मेरो जिन्दगी। ए यशोदा, कृपया मलाई यो तनावबाट मुक्त गरिदेऊ प्रिय। यत्रो लामो जीवनमा तिमीसँग एक इमान्दार पतिका रूपमा बिताएको मेरो विगतलाई धितो राखी कृपया तिमीभित्र म प्रति उठेको तृष्णाको कारण बताऊ प्रिय। जुन कारणले आज वृषभानु पक्षाघात भएर लडिरहेका छन्, त्यही कारणले म तपाईँदेखि विरक्त हुन लागेकी छु। तपाईँको यो अल्पभाष्यता, गम्भीरता, चेहरा, सोझोपना र भलाद्मी व्यक्तित्वमा लुकेको डरलाग्दो घातक अनुहारले आज म साह्रै आहत भएकी छु। तपाईँलाई लाग्दो हो महान कार्य गरेको र रहस्यको सफल जीवन बिताएको, तर त्यसले अरूमा पर्न सक्ने प्रभाव कहाँ अनुमान गर्नुभयो? उनी यशोदालाई ठाडो शिर गरेर हेर्न सक्दैनथे। अपराध बोधले ग्रस्त तिनी आफैभित्र आफै होचिँदै गइरहेका थिए। यशोदाको मन हलुङ्गो भएको थियो। मनमा रहेको ढुङ्गो जस्तो गह्रौँ बोझ बिसाइएको थियो। नन्द रायको नाचबाफीले तिनलाई जितको अनुभूति पनि भएको थियो। सारा जीवन निशर्त स्वीकार गरिएका नन्दजी, परम्पराले पतिदेव मानिएका नन्दजी, कहिले कुनै अपमान नगरिएका, तिनको महानतम बोझले थिचेकी यशोदालाई कता कता केही पाए जस्तो, आफूलाई नै भेटिए जस्तो, आफू पनि केही विशेष कोही हो जस्तो अनुभव भएको थियो। आफूभित्र कुनै जिउँदो मान्छे उभिए जस्तो लाग्यो तिनलाई। नन्दजीले कहिले कुनै शास्ति नदिएर, माया गरेर, प्रेम गरेर र सबै खारी सुविधाहरू पुर्याइदिएर यशोदालाई कठपुतली बनाएका रहेछन्। आफू को हुँ, यी नन्दजी को हुन् भन्नेसम्म शुद्धि हराइसके रहेछ भन्ने चेत अनुभव हुन थाल्यो तिनलाई। लाग्न थाल्यो सम्पूर्णताको प्राप्तिबोध पनि अस्तित्वविहीनताको सम्भावक रहेछ। आफ्नै मतलब नहुने गरी मानिसले जिउनु पनि अबोध बालकको जीवन जत्तिकै रहेछ। तर कलावतीले तिनलाई चिसो पानी छ्यापेर बिउजाइदिए झैँ भयो। जीवन के हो, म को हो, मेरो मको के औचित्य भन्ने प्रश्न उब्ज्यो तिनीभित्र। तिनले मध्य आकाशमा देखिने प्रचण्ड घामको उज्यालोमा नन्दजीका कालो टाटो देखिन्। आँखाको ज्योति नै हरण गर्ने निर्मोही तेज देखिन्। आफूलाई छामिन्, फर्केर हेरिन्। जीवनलाई बाल्यकालदेखि नै सम्झिन्। नन्दजीलाई जवाफ फर्काएपछि, आफ्नो मनको पिर पोखेपछि अब उनलाई जीवन नयाँ रङ्गमा उदाएको अनुभव भयो। प्रत्येक मान्छेलाई हेर्दा देखिने उसको रूपभित्र नदेखिने अर्को रूप पनि देख्न सक्ने आँखा आफैले पलाएको बोध हुन थाल्यो। सबैभन्दा ठुलो परिवर्तन उसले के अनुभव भयो भने प्रेम, माया र सम्पन्नताको जीवन अन्धतायुक्त रहेछ। बाहिरी संसारदेखि बिल्कुलै अपरिचित, विश्वासको काली लाग्दो अन्धताले घेरिएको, लाचार र अज्ञानताले व्यतीत सुखको बोध स्वयं निरह जीवनको प्रतिनिधि बन्दो रहेछ। जीवनमा पहिलोपल्ट छ्याङ्ग भएर विचारको पर्दा उग्रियो। जीवनलाई हेर्ने नयाँ दृष्टिकोण जन्मियो। समाजलाई चिन्ने नयाँ आँखा पलाए। नङ र मासु नछुटिए पनि तिनीहरू नङ र मासु हुन् भन्ने चेत जन्मियो। यशोदालाई आफू भेटिएको अर्कै रमाइलो भरियो भित्र कतै। अब भित्रै अनौठो द्वन्द्वमा फँसेका नन्द बाबा अपराधबोधको चेतले ग्रस्त थिए। आफूले त्यो रात गरेको निर्णय ठिक थियो या गलत उनी छुट्याउन असमर्थ थिए। सत्य लागेको माथि पनि जब प्रश्न उभिन्छ, सत्य धर्मराउँछ र त्यसले आधार दिन कन्जुस्याइँ गर्छ। नन्द राईभित्र आफूले गरेको महान कार्य ठानिएको आज बेकममा बोध भइरहेको थियो। यशोदाका सामु पर्न सकेका थिएनन्। बोली बन्द भएको थियो। नन्दजीमा आएको त्यो घोर मौनता निराशाले फेरि यशोदालाई शास्ति दिन थाल्यो। तिनले आफ्नो जितको अनुभूति त गरिन्, तर जसलाई जितेकी हुन् त्यो हार्ने प्रति नै फेरि सहानुभूति थपिँदै जान थाल्यो। तिनी देख्थिन् एउटा निर्वाक पुरुष जो उनको पति थियो र जीवनमा कुनै क्षण पनि अलग थिएन। तिनका सुखका निम्ति सधैँ तत्पर त्यो पुरुष कम बोल्ने, बढी सोच्ने गर्थ्यो। सारा समाजको एउटा आँखा जस्तो मान्यवर थियो। सधैँ निर्णायक व्यक्तित्वको रूपमा स्थापित व्यक्तिले त्यो आसन गुमाएपछि त्यसको मृत्यु हुँदो रहेछ। अब तिनी फेरि कहिले टाउको उठाउन सक्लान् झैँ लाग्दैन थियो। नन्दजीको त्यो अवस्थाले यशोदामा पुनः छटपटी पैदा भयो। तिनलाई लाग्यो नन्दजीको यो आत्महीन अवस्था सामान्य छैन। एकाएक आफ्नो नजरबाट आफै गिरेको त्यो पुरुष अनुभूति सहज छैन। फेरि नन्दको अनुहार। नन्द एकदमै निरीह र कमजोर जस्ता थिए। सानो बालक जस्तो असहाय देखिन्थे। संसारै गुमाइसकेर एक्लै बाँचिरहे झैँ लाग्थे। यशोदाले आफूलाई कठोर बनाइराख्न सकिनन्। मनमा कति नै आत्मबोध र उचाइ उठेको लागे पनि मनको कुनै कुनामा नन्दजीप्रतिको अगाध प्रेम जागेर आयो। तिनको त्यो असहायताप्रति करुणा पलाएर आयो। सोचिन्, यिनको सबै थोक भनेको पनि त मै हुँ। यी र मको यो संयुक्त जीवन बाँचिरहेका हामी जो जो थियौँ भने पनि यस जीवनमा प्रविधिले हामीलाई सहजीवन दियो, मिलेर बाँच्ने काम दियो। संसारमा मानिस भएर जन्मेपछि कसै न कसैको सहकार्य गर्नै पर्थ्यो। यिनैसँग पऱ्यौँ। मैले भाग्य सम्झेथेँ, ईश्वरको वरदान सम्झेथेँ, मैले आफूलाई अबला सम्झेथेँ, कुनै पिर थिएन। आज आफूलाई चिनिसकेपछि, म पनि स्वयं केही हुँ भन्ने थाहा पाएपछि, मेरो अस्तित्व र महत्त्व बोध भइसकेपछि, भाग्य, ईश्वर र चमत्कारबाट मुक्त भइसकेपछि पनि नन्दजी मेरा जीवनसाथी नै हुन्। तिनी बिनाको म वा म बिनाको तिनी जीवनमा सुखी हुने सम्भव छैन। अब त बानी परिसकेको छ एकअर्काको। तिनलाई लाग्यो नन्दजी साह्रै एक्ला भएका छन्। बेलुका सुत्न लाग्दा यशोदा आफैले भनिन्, हिजो मैले रिसको आवेशमा जे जे भने पनि हजुरले बिर्सिदिनु होला। म एकदमै तनावमा थिएँ। मैले जीवनमा त्यति तनाव कहिले खप्नु परेको थिएन। नन्दजीले टुलुटुलु यशोदाको अनुहार हेरिरहे, बोलेनन्। अझै पनि तिनका आँखामा पानी भरे झैँ देखिन्थ्यो। यशोदाले नन्दका आँखामा एकहोरे हेरिन्। ती आँखा त वर्षौँ वर्षसम्म कुनै अँध्यारो गुफामा लुकेर भर्खर बाहिर आए झैँ थिए। ती आँखासँग लाचारी र व्यवस्थाका रसिला दृष्टिहरू मात्र थिए। अहिले नै झरिहाल्ने आँसु झैँ लागे नन्दजीका आँखा। मलाई तपाईँले त्यसो कसरी गर्न सक्नुभयो भन्ने अझै विश्वास लाग्दैन। तर अब म के गर्न सक्छु र? यथार्थ स्वीकार्नु बाहेक केही उपाय पनि छैन। तपाईँ पनि पिर नगर्नुहोस्। मैले अब यस घटनालाई सामान्य प्रकारले लिन प्रयत्न गरिरहेको छु। लामो सास तानेर बोले नन्दजी, यशोदा, तिमीले गरेको पिर र बोलेका एक एक शब्दमा शक्ति छ। तिमी आमा हौ। तिमीले यो विलाप गर्नु सहज छ। एउटी आमाको नवजात बालक कतै हराउनु र त्यसको ठाउँमा अर्कै बालकलाई आफ्नो ठानी हुर्काउनुको यथार्थ थाहा हुँदा कुन आमामा विद्रोह हुँदैन? त्यो कस्तो पति हो जसले आफ्नै पत्नीलाई यसरी धोका दिन्छ यशोदा? तर म त्यही अभागी पति हुँ।
जसले तिमी जस्ती पत्नी पाएर पनि तिम्रो सम्मान गर्न सकिनँ। मलाई क्षमा देऊ प्रिय, मलाई दया गर। नन्दजी बोल्दा बोल्दै अड्किए। तिनको अनुहार एकदमै रोदनीय भयो। शब्दहीन भए तिनी। यशोदाले नन्दजीको टाउको आफ्नो काखमा राखिन्। तिनले एकहोरो हेरिरहन् नन्दजीको अनुहार। भित्र कहाँबाट भेल जस्तो एकाएक उर्लेर आयो भावुकता। यति धेरै माया तिनलाई कहिले लागेको थिएन पतिदेवको। धेरै बेरसम्म केही बोलेनन् उनीहरू। शब्दको अन्त्य भइसकेको थियो दुवैसँग। अब शब्दातीत भावको प्रसारण भइरहेको थियो। दुवैलाई लागिरहेको थियो शब्दले मनको सबै कुरा भन्न सक्दो रहेनछ। लामो मौनतापछि नन्दजी बोले, यशोदा, तिमीले भक्काइनेर जुन वेदना पोख्यौ, आफ्नो भावुकता पोख्यौ, त्यसले म ज्यादै प्रभावित छु प्रिय। तिम्रो आँसु झर्नै पर्ने ठाउँमा परेको छ। यत्रो कुरा थाहा पाएपछि पनि तिमी यसलाई कसरी सहज रूपमा लिन सक्छौ? यशोदा, तिमीले त यो कुरा थाहा पाए पनि रोएर रिसाएर आफ्नो मन हलुका पार्यौ। म माथि बजिरहेर पनि तिमी हलुका भयौ। तिम्रो आँसु थाप्ने अन्जुलीहरू थिए मसँग, र म पो साह्रै एक्लो र असहाय थिएँ यशोदा। तिम्रो लागि यो कुरा आजको समस्या भयो, अझै समाधान पनि भयो। तिमीले त मेरो जिम्मामा अझै पनि यो छोडिदियौ र यथार्थ स्वीकार गर्यौ, तर मलाई तिमीलाई जस्तो सजिलो छैन प्रिय। कहिले मलाई यति सजिलो छैन। उनी एकछिन अड्किएर फेरि बोले, तिमीले जस्तो मैले रुन नहुने, विलाप गर्नु नहुने, मैले लोग्ने मान्छे हुनुपर्ने, कठोर देखिनुपर्ने, मैले गोप्य र धीर बन्नुपर्ने। मलाई कति गाह्रो भयो होला यशोदे, तिमी आफै सोच। मैले अर्काको हातबाट नवजात बालकलाई तिम्रै छेउमा सुताई आफ्नै हातले आफ्नो बच्ची अर्काको हातमा सुम्पिरहेको बेला त्यो पनि दुष्टले मार्न सक्छ भन्ने जान्दा जान्दै कसरी सहेँ खपेँ। त्यस बेला के मैले विक्षिप्त अवस्थामा लडिरहेको तिम्रो अनुहार देखेको थिइनँ होला? वर्षौँदेखि मनभित्र एउटा कठोर ढुङ्गा बोकेर म ब्रजमा हाँस्न खोज्थेँ, रमाउन खोज्थेँ, तर भित्रभित्र कतै मेरो आत्मबल केही कुराले नराम्रो गरी थिचिरहेको हुन्थ्यो। तिमीले हुर्काउँदै गरेको कृष्णलाई जब काखमा लिएर दुध चुसाइरहेकी हुन्थ्यौ, त्यसको गलामा मही खाइरहेकी हुन्थ्यौ, त्यसलाई जिब्रो देखाएर हाँस्न सिकाइरहेकी हुन्थ्यौ, आफ्नो चोरी र बुढी औँलाले त्यसको नाक समातेर हल्लाइरहन्थ्यौ। त्यो हाँस्दै खितखिताएर तिमी महानदेवी चाहिँ लाग्थ्यौ। एउटी पूर्ण माता पूर्ण सन्तुष्टिले भरिएकी देखिन्थ्यौ तिमी। तर त्यस बेला भने म भित्रभित्र वेदनाले छटपटाइरहेको हुन्थेँ। तिमीले त्यत्रो माया गरेर हुर्काइरहेको बालक तिम्रो होइन, तिमीले जन्माएको होइन भन्ने तिमीलाई थाहा छैन भन्ने कुरा खप्न मलाई कति गाह्रो पर्थ्यो होला। कृष्ण जति हुर्काउँदै जान्थ्यो, म भित्र पीडा झन्झन बढ्दै जान्थ्यो। कुनै न कुनै दिन यो रहस्य खुल्नेछ र त्यो दिन म तिम्रो नजरबाट गिर्छु नराम्ररी भन्ने कुराले म सधैँ ग्रसित हुन्थेँ। एक एक क्षण यो पिरको बोझ बोकेर यत्रो वर्ष म कसरी आएँ होला प्रिय? तिमीलाई यो थाहा पाएको एक दिनै त्यति गरौँ भयो। मैले सिँगै युग जस्ता काली लाग्दा वर्षहरू एक्लै कसरी कटाएँ होला? सबै समय तिमीसँग रहेर पनि म तिमीसँग थिइनँ। तिम्रा सामु बोलिरहेर हाँसिरहेर पनि, तर त्यहाँ म थिइनँ। म एक्लो, फगत एक्लो हुन्थेँ। एउटै खाटमा सँगसँगै सुते पनि सपनामा एक्ला एक्लै भए झैँ थिएँ म तिमीसँग यत्रो वर्ष। खालि एउटै कुराले मात्रै मलाई बाँच्ने प्रेरणा दिइरहेको थियो। म दुष्टताको अन्त्यका लागि बालकलाई हुर्काउँदैछु। आफ्नै आत्मालाई बलिदान दिएर पनि भविष्यलाई हुर्काइरहेको छु। यसो त हामीले चित्त बुझाउनुपर्छ। इतिहासलाई बनाउने काममा हामी जस्ता साधारण मान्छेहरूको पनि ठुलो योगदान हुन्छ। कंसको अत्याचारले सीमा नाघिसकेको छ। त्यसलाई अन्त्य गर्नु अब समय आइरहेछ। हामीले हुर्काएको कृष्ण जसले तिम्रो स्तनपान गरेको छ, तिमी गौरव गर यशोदा। तिम्रो दुधले यस धरतीको अत्याचार नष्ट गरेछ भने तिमी कालजयी बन्नेछौ। तिमीलाई युग युग मानिसहरूले सम्झनेछन्। हामी तिनीहरूलाई सधैँ आशीर्वाद दिइरहौँ ताकि उनीहरू आफ्नो यात्रामा सफल बनुन्। समयले तिम्रो गर्वको मान सम्मान गर्दै कंसलाई सद्बुद्धि दिएछ। त्यसले हाम्री छोरीलाई अपहरण गरेन। तिनी देवकीको काखमा तिनकै स्तनपान गर्दै तिम्रो काखको कृष्ण चाहिँ हुर्किन् बढिन्। आज एकनासा बनेर तिनी बढिरहेकी छन् कंसकै दरबारमा दाईहरूको स्याहार पाएर। विश्वास गर, अब चाँडै तिमी आफ्नी छोरीको अनुहार देख्न पाउनेछौ। नन्दजीका कुराले यशोदा झन्झन भरिँदै गइन्। नन्दले पनि आफ्नो मनको सबै बोझ हलुका गरे। यशोदालाई लाग्यो आज मात्र तिनले जीवन पूर्ण रूपमा प्राप्त गरिन्।
मानत नाही रे पिया को मना, मानत नाही रे पिया को मना, मानत नाही रे। बिनती करते मैं तो हार गई रे, बिनती